हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईहरुले चाहिँ यो जुन प्राइस डिस्ट्रिब्युसनको जुन प्रोग्राम छ यो गभर्नमेन्टले बनाएको, तपाईहरुले चाहिँ जस्तो 100 रुपियाँभन्दा बढी सामान किन्नुभयो भने तपाईहरुले पुरस्कार जित्ने चान्स हुन्छ। यसको चाहिँ रिजल्ट आज आइसकेको छ। यो चाहिँ तपाईहरुले ई सेवा मार्फत पनि हेर्न सक्नुहुन्छ हैन। तपाईले कति कारोबार गर्नुभयो, कुन कुन कारोबार चाहिँ इलिजिबल छ भनेर तपाईले हेर्न सक्नुहुन्छ। ई सेवा लगइन गर्नुहोस्। ई सेवा लगइन गरिसकेपछि तपाईले लास्टमा सार्दै आउनुहोस्। सार्दै आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ tax payer incentive prize program लेखेको छ। यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ जस्तो मलाई के देखाएको छ भने तिनटा मेरो ट्रान्ज्याक्सन चाहिँ तिनटा चाहिँ योग्य छ कि मैले त्यो प्रोग्राममा भाग लिनलाई तिनटा ट्रान्ज्याक्सन चाहिँ इलिजिबल छ भनेको छ। जस्तो मेरो यहाँ देख्न सकिन्छ फोन पेबाट मैले पेमेन्ट गरेको थिएँ, यो देख्न सकिन्छ। यसमा मैले क्लिक गरेँ भने यहाँ के देखाउँछ, कुपन कोड भनेर देखाएको छ, 0012 भनेर यो कुपन कोड देखायो। अब आज चाहिँ यसको रिजल्ट आइसकेको छ। म चाहिँ अब यो कम्प्युटर स्क्रिन तपाईँलाई लिएर जान्छु, कम्प्युटर स्क्रिन देखाउँछु। यो कुपन कोड जुन छ यो कहाँ हेर्ने यो र आफ्नो पऱ्यो कि परेन कसरी थाहा पाउने भनेर यसलाई तपाईँले कम्प्युटर स्क्रिनमा म तपाईँलाई लिएर जानेछु, त्यहाँ हेर्नु है त। Thank you.
मैले यो ई सेवामा लिएर आएँ तपाईँहरूलाई। ई सेवामा चाहिँ यो कम्प्युटरको स्क्रिनमा चाहिँ ई सेवामा रहन्छ है। esewa.com.np मा चाहिँ त्यो खालको प्रोग्राम चाहिँ यहाँ राखेको रहन्छ। त्यो चाहिँ मोबाइलबाट मात्रै हेर्नु मिल्दो रहेछ है साथीहरू, त्यो थाहा हुनु होला। र त्यसपछि म तपाईँलाई यसमा देखाउन चाहन्छु करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेको छ। यसमा विजेता सूची भनेर त साइडमा छ। यसमा मैले क्लिक गरेँ भनेपछि यहाँ के देखाउँछ भने साउन 1 गतेदेखि 15 गतेसम्मको बम्पर विजेता उपभोक्ता छनौट भनेको छ। यहाँ कुपन कोड यहाँ देखाएको छ। ल हेर्नुहोस्, अघि मैले जुन त्यो कुपन कोड देखाएको थिएँ नि, कुपन कोड लिएर लेखेको थिएँ नि, हो त्यो कुपन कोड यहाँ म्याच गर्छ कि गर्दैन तपाईँको त्यहाँ चेक गर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो म्याच गर्छ र तपाईँले जित्नु भएको छ भने यो दाबी जुन लेखेको हुन्छ नि साइडमा, दाबी लेखेकोमा दाबी दबाएर तपाईँले चाहिँ यहाँ के के गर्नुपर्ने हुन्छ भने विक्रेताको प्यान नम्बर राख्नु पर्यो, रकम कति हो त्यो राख्नु पर्यो, कतिको सामान किन्नु भएको थियो त्यो राख्नु पर्यो, त्यसपछि बिलको फोटो राख्नु पर्यो, फोटो हुन्छ बिलको तपाईँको, जस्तो त्यही मेरो जुन कुपन कोड जेनेरेट भएको बिल छ नि त्यही राख्दै भइहाल्छ, अरू केही गर्नु परेन। अनि त्यसपछि यो तपाईँको आफ्नो नाम, फोन नम्बर, ठेगाना, ब्याङ्कको विवरणहरू राखेपछि र पेस गरेपछि तपाईँको यदि भेरिफाई भयो भने तपाईँको जुन यो ब्याङ्क खातामा तपाईँको जे नाम राख्नु यहाँ राख्नु भयो नि यो खातामा तपाईँको पैसा आउनेछ है त। अब यसमा चाहिँ बम्पर विजेतालाई चाहिँ यहाँ के भनेको छ भने 10 लाख रुपियाँ दिने भन्ने कुरा छ। महिना महिनामा हुन्छ यो बम्पर विजेता, महिना महिनामा महिनाको एउटा हुन्छ, तर दैनिक विजेता चाहिँ 15-15 जना हुन्छ। हेर्नु है, जस्तो आज कति गते, आज 22 गते होइन, 22 गते यसको सूचना निकाल्यो भनेपछि अब अर्को पटक अर्को 15 गते 15 दिनपछि फेरि एउटा अर्को रिजल्ट निकाल्छ। त्यो 15 दिनभित्रमा फेरि कारोबार गर्नेहरूलाई तिनीहरूलाई पर्न सक्छ भनेको छ। यहाँ चाहिँ हेर्नु, 15 विजेता लेखेको छ, यहाँ अरू पनि छन् लिस्ट। माथिको त 10 लाख पाउनेवाला भयो, यो तलको चाहिँ यो जुन छ नि कुपन कोड, यो यदि तपाईँको म्याच गर्छ भने तपाईँ साइड साइडमा दाबी लेखेको हुन्छ, त्यही दाबीमा क्लिक गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईँलाई पऱ्यो कि परेन भनेर। मैले त आफूले सबै चेक गरिसकेँ, मेरो परेन है त साथीहरूलाई। तपाईँहरूलाई पऱ्यो भने जसलाई पऱ्यो त्यसलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहेँ। र यदि अब यस्तै टाइपको भिडियोहरू तपाईँलाई चाहिन्छ भने सब्सक्राइब गर्नु होला, मसँग जोडिनु होला। यही खुसियालीमा कसरी गर्ने, कसरी चाहिँ भाग लिने सम्पूर्ण डिटेलको भिडियोहरू मैले बनाइसकेको छु अघिल्लो। त्यो भिडियो चाहिँ म आई बटनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। तपाईँ पनि भाग लिनुहोस्, मजाले जित्नुहोस् पैसा है त। Thank you साथीहरू।